न्युज एन्ड भ्युजको साथमा।
Kathmandu World School. Education for a better future.
दर्शकवृन्द नमस्कार। न्युज एन्ड भ्युजमा हार्दिक स्वागत छ। म धर्मराज भट्ट। बझाङ प्रदेशसभा 1मा एमाले विजयोत्सव मनाइरहँदा सबैको ध्यान केन्द्रित भइरहेको इलाम 2मा पनि एमाले फराकिलो मत राख्दै विजयोन्मुख छ। करिब 19,000 भन्दा बढी मत र 7,000 भन्दा बढी मतान्तरसहित अघि बढिरहेको एमाले अन्ततः सुहाङको जित भएको छ भन्दा फरक अब पर्दैन। बझाङमा एमालेकै दमनबहादुर भण्डारीले जित निकाल्दा इलाममा पनि मंगलबार बिहानसम्म आधिकारिक रूपमै सूर्य उदाउने पक्का छ। जित्नेले काका, भतिज, मामा, देशभक्त नेता, समाजसेवी, जनताका प्रिय नेताको रूपमा बधाई खाइरहेका छन्। तर कांग्रेस, रासोपा, स्वतन्त्र उम्मेद्वारहरू भने अहिले सबैतिर शान्त छन्, मौन अवधि छ। अहिले सामाजिक सञ्जाल एमालेमय छ। चुनाव अघिसम्म घन्किएको घन्टी अहिले थन्किएको छ। सामाजिक सञ्जालमा अहिले चर्चित छ, गयो इलाम खायो सिलाम, फर्केर आउँदा घन्टी लिलाम। इलाममा रासोपाको लज्जास्पद पराजय हुने निश्चित देखिएको छ। मतदान अघि गाउँघर घन्टी बजाउँदै नेता कार्यकर्ता पसे पनि ब्यालेटमा भने त्यो भिड देखिएन। मिसन 84कै रूपमा हेरिएको यो निर्वाचन एमालेका लागि सबैभन्दा बढी फलदायी साबित हुँदा रासोपा भने मिसन 81मै असफल भएको छ। सहकारी क्षेत्रमा मात्रै रासोपाले सामाजिक सञ्जालका कारण आफ्नो प्रभाव पार्न खोजेको विश्लेषणका बीच इलाममा भने त्यो सफल नहुनुले रासोपा विकल्प नभई पुराना दलहरूको वितृष्णाको मत मात्रै हो भन्ने सन्देश पनि इलामले दिएको छ। रासोपाको यो हारमा उसको निर्वाचन रणनीति पनि कारक छ, किनभने भूगोलको सही विश्लेषण बिना नै उसले उम्मेदवार खडा गर्नु र जितको अपेक्षा गर्नुले पनि तीव्र महत्वाकांक्षा भएको स्पष्ट पार्छ। इलाम जस्तो पूर्वी पहाडी र विरासतले बोकेका दलहरूको ठाउँ, मतदाताको विवेक रहेको ठाउँ लगायत त्यहाँको राजनैतिक धरातललाई नबुझी हचुवाको भरमा कुनै क्षेत्रमा आएको मतका कारण इलाममा हाम फाल्नु रासोपाका लागि घातक साबित भएको छ। त्यसै कारण अहिले रासोपाका मिलन लिम्बूले वडाध्यक्षले पाउने मत समेत पाउन सकेनन्। मिलनकै माङसेबुङ गाउँपालिका वडा नम्बर 2मा गत निर्वाचनमा एमाले 571 मतसहित वडाध्यक्ष जितेको थियो, तर मिलनले भने आफ्नै वडामा 96 मत मात्रै पाए। यसले पनि वडाध्यक्षको मत नपाउने हैसियतका मिलनलाई रासोपाले पपुलिजमका आधारमा उम्मेदवार उठाउँदा उसको जित्ने प्रयास असफल भएको देखिन्छ। पपुलिजमका आधारमा उम्मेदवार उठाउँदा अहिले रासोपाका कोही पनि बोल्न सकिरहेका छैनन्। सामाजिक सञ्जालमा पनि सन्नाटा छ। यी सबै परिदृश्य हेर्दा रासोपाको मिसन 84 असफल भए पनि यसमा पार्टी सभापति रवि लामिछानेको आलोचना गर्नुपर्ने कुनै कारण भने छैन, किनभने भूगोलको विश्लेषण र उम्मेदवारको धरातल नहेर्दा हारिएको हो। तर आन्तरिक प्रतिस्पर्धाका नाममा आफू खुसी उम्मेदवार उठाएकाले यसको केही न केही दोष भने उनले पनि लिनुपर्ने चाहिँ हुन्छ। यसबारे पार्टीले समीक्षा गर्ला नै, यसलाई केही समयका लागि छोडिदियो। यसबाहेक एमाले र कङ्ग्रेसको प्रतिस्पर्धा हुने भनिए तापनि कङ्ग्रेसका डम्बर खड्काको प्रतिस्पर्धा अहिले स्वतन्त्र उम्मेदवार डकेन्द्र सिंह थेगिमसँग भइरहेको छ, जुन आफैमा आश्चर्यजनक छ। पार्टी सङ्गठन बलियो नै भएको कङ्ग्रेस यसपटक पार्टी गुटकै कारण हार्न लागेको स्पष्ट देखिन्छ। यद्यपि गुटबन्दीको कारण कि गुण्डागर्दीका कारण हो, यसबाहेक अरू केही कारण पनि छन्, भविष्यमा विश्लेषण होला नै। तर गगन थापा, विश्वप्रकाश शर्मा, शेखर कोइराला लगायतका नेताहरू नै फिल्डमा खटिँदा समेत विगतको जति पनि मत राख्न नसक्नुले पनि गम्भीर प्रश्न कङ्ग्रेस, उसको सङ्गठन र निर्वाचन कमान्डरहरूमाथि भएको छ। अहिले स्वतन्त्र उम्मेदवार डकेन्द्र सिंह थेबिङ पक्ष पनि निराश बनेको छ। जातीयताको मुद्दा उठाएर पहिचानका नाममा सांसदको यात्रा गराउने बुझेका उनीहरूले पनि अपेक्षित मत पाउन सकेनन्। डकेन्द्रभन्दा बढी चिन्ता भने धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङलाई छ। दर्शकवृन्द, हर्कको रोइ कराई अहिले सामाजिक सञ्जालमा हेरि नसक्नुको छ। घरि फाकफोक्तुमको नाम फेर्छन्, घरि हिन्दीमा सायरी लेख्छन्, घरि घन्टीको मत स्वाट्ट बढ्ने र त्योभन्दा माथि मुढा जाने कल्पना गर्छन्। चुनावी मैदानबाटै आएका जनप्रतिनिधि भए पनि नतिजालाई स्वीकार्न नसक्ने साहस साम्पाङमा देखिएको छैन। दर्शकवृन्द, यतिखेर हामीसँग टेलिफोनमा जोडिनु भएको छ गोपाल किराँती, जो पहिचानवादी नेता पनि हुनुहुन्छ, पूर्व मन्त्री पनि हुनुहुन्छ। उहाँसँग हामी त्यहाँ पहिचानवादी पक्षधरले पाएको मत लगायत विषयवस्तुमा वा चर्चा भए जति मत नआएको विश्लेषण भइरहेका बेलामा के भएको हो, खासमा के बुझिरहनु भएको छ, कसरी विश्लेषण गरिरहेका छन् यसलाई, त्यसबारे हामी कुराकानी गर्ने प्रयास गर्छौँ। गोपाल किराँती हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। किराँती सर नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रममा।
हजुर, धन्यवाद।
अब कन्सर्ट गरेर पनि भोट नआउने, पहिचानवादीले जितेन भने अर्को आन्दोलन हुन्छ भनेर मतदाता धम्क्याउँदा पनि मत आएन नि, के भयो?
ठिक हो, हामी त्यसैले तेस्रो जनआन्दोलनको तयारीमा छौँ। अहिले इलाम 2मा पहिचान पक्षधर साझा र स्वतन्त्र उम्मेद्वार डकेन्द्र सिंह लिम्बूलाई मत कम आउनुको कारण चाहिँ नेपाली कांग्रेस र यो घन्टी पार्टीकाहरूले पहिचान विरोधी एमाले उम्मेद्वारलाई भारी मात्रामा भोट खन्याइदिए भन्ने पछिल्लो समयमा हामी बुझ्दैछौँ। र हामीले चुनावको बेला शान्तिको लागि मुढा चिन्हमा भोट भनेका थियौँ र यो कांग्रेस, एमाले र घन्टीहरू मिलेर चाहिँ शान्तिको आह्वानलाई अशान्तिमा बदल्ने क्रियाकलाप गरेका छन्। हामी अब समीक्षा गर्छौँ, छलफल गर्दैछौँ।
दलीय सिस्टममा सर एउटा दलले अर्को दललाई निर्वाचन या जिताउनका लागि अघोषित रूपमा अलायन्स गर्छन् भनेर तपाईँले भने जस्तो विश्वास गर्ने अवस्था छ?
यो दलीय चरित्र वास्तवमा अन्त्य भएको छ। तपाईँ हामी देखिराखेका छौँ, कांग्रेस, एमाले, माओवादी केन्द्र, घन्टी पार्टीहरू चाहिँ नै ती एउटै हुन्। केही लुछाचुँडी गर्नको निम्ति मात्र तिनले बेग्ला बेग्लै आफ्नो समितिहरू बनाएका हुन्। देश लुट्ने, जनता लुट्ने, लोकतन्त्र गणतन्त्रलाई बदनाम गर्ने यो कुनियतको निम्ति तिनीहरू चाहिँ एउटै हुन्। त्यसैले चाहिँ नि यो दलीय तन्त्रलाई परिमार्जन गर्न जरुरी छ। त्यसको निम्ति तेस्रो जनआन्दोलन बारेमा गत माघदेखि हामी प्रयास गरिराखेका छौँ।
तर तपाईँहरूको तेस्रो जनआन्दोलन त सामाजिक सञ्जालमा र हर्क साम्पाङको स्ट्याटसमा मात्रै सीमित भए जस्तो देखिन्न।
हजुर, हर्क साङपाङजी सफल भइसक्नुभयो, किनभने उहाँले जो कहाँ भाल्नु भएको थियो हाम्रो साझा र स्वतन्त्र उम्मेद्वारलाई, उहाँ आफैले चाहिँ मतदान गर्ने कुरा भएन।
हो।
उहाँले प्रचार प्रसार लगायत जो कहाँ भाल्नु भएको थियो हर्क साङपाङ, जो अरू चाहिँ नै अब हाम्रो स्वागत नेपाल, युग पाठक, हाम्रो डाक्टर केशवमान शाक्य, बाबुराम भट्टराईहरूले सफलता हासिल गरिसक्नु भएको छ। र हाम्रो चर्चित कलाकार हाम्रो सुनिता थेगिम, एकदेव लिम्बू आफ्नो ठाउँमा सफल भइसक्नु भएको छ। र हामी अब गम्भीर समीक्षा गर्छौँ र यो शान्तिको लागि भन्दा भन्दै अशान्तिको लागि मतदान दिएपछि यो के अर्थमा भन्दा 82 + 3लाई यो कोशी दादी भनेर चाहिँ पहिचान विरोधी पूर्व भनिन्थ्यो।
हो।
अब 82-4 हुने भयो। तिनीहरूलाई गाउँको कार्यक्रममा प्रवेश निषेध गर्ने, कालो झन्डा देखाउने, नजिकै भेटे कालो मोसा दल्ने क्रम त जारी नै हुने भयो। यसो हुनाले यो अशान्तिको पक्षमा कांग्रेस, एमाले, घन्टीहरू मिलेर पहिचानको पक्षधर उम्मेद्वारलाई हराउने जुन हरकत भएको छ त्यसको विरुद्ध हामी अब समीक्षा गर्छौँ, छलफल गर्छौँ र उचित कदम चाल्छौँ।
तर जनमतलाई तपाईँले यसरी धम्की दिन मिल्छ?
अब अहिलेको जनमतको चाहिँ नै यो अब कसरी बुझ्ने हो, नयाँ परिभाषा खोज अनुसन्धान गर्न जरुरी छ। तपाईँ हामीले देखेका छौँ कांग्रेससँग कोही बेला मिलेर, कोही बेला एमालेसँग मिलेर, कोही बेला प्रचण्डसँग मिलेर, कोही बेला घन्टीसँग मिलेर जो शासन सत्ताको चाहिँ नै जुन प्रकारको चाहिँ यो खेलबाड भइराखेको छ, लुट्ने काम भइराखेको छ, त्यसो हुनाले जनमत पनि त्यही ढङ्गको हो भनेर हामीले भन्नुपर्छ। अर्को चाहिँ दलीयता कायम रहेको स्थितिमा आफ्नो सङ्गठनका मतदाताहरूलाई यसो हो भनेर चाहिँ निर्देशन गर्ने हुन्छ। पहिचान विरुद्ध कांग्रेस, एमाले, घन्टीहरू एकमत भए तिनीहरूलाई चाहिँ प्रदेश एकबाट लखेट्ने सम्बन्धमा हामी छलफल गर्छौँ।
पार्टीहरू एक भए तर तपाईँहरूको उम्मेदवारले जित्दा चाहिँ तिनै जनता भगवान हुने, अनि अरू पार्टीलाई भोट दिँदा चाहिँ तिनीहरू पार्टीका हुने, रासोपालाई भोट दिँदाखेरि भेडा हुने, अरूलाई भोट दिँदाखेरि चाहिँ जनता हुने।
हाम्रो उम्मेद्वार डकेन्द्र सिंह लिम्बू निर्वाचित हुनुभएको भए यो चाहिँ नै शान्तिपूर्ण निर्वाचन प्रक्रियाबाटै पहिचान र अधिकार स्थापित गर्न सकिन्छ भन्ने सन्देश हुन्थ्यो।
हजुर हजुर।
अब यो चाहिँ नै यो निर्वाचन प्रक्रियाबाट चाहिँ नहुने भनिसकेपछि अर्को के हुन सक्छ, हामीले अब छलफल गरेर चाहिँ उचित हामी अब चुन्नेछौँ। अब म त आफ्नो ठाउँमा तयारी हो, जहिले पनि हिजो सशस्त्र आन्दोलन गरेर आइयो, अझै पनि गर्नको निम्ति गोपाल किराती चाहिँ नै अब तत्परै छ।
हो। तर तपाईँहरूले नि एउटा यसलाई अलिक सकारात्मक रूपमाबाट हेरेर हामीले जो पहिचानको मुद्दा उठायौँ त्यो पहिचानको मुद्दा भनेको एउटा हुलदङ्गामा थियो, भिडभाडमा थियो, त्यो ब्यालेटसम्म पुगेको छैन या जनताको भित्री रूपमा त्यो आकाङ्क्षा छैन या समाज भाड्ने आकाङ्क्षा जनताको छैन भनेर तपाईँहरूले सकारात्मक रूपमा बुझ्न मिल्दैन यसलाई? हामीले मात्र उठाइरहौँ, जनताले अनुमोदन गरेनन् भनेर।
यो यसो हो मित्र, यो जनताको माग मुद्दा, परिवर्तनको माग मुद्दा धेरैले नबुझ्दा रहेछन्।
हजुर।
जस्तो अहिले त लफालिङ्ग भइसक्यो, तर गणतन्त्रको निम्ति रगत बगाउने माओवादी थियो, तर चाहिँ राष्ट्रपतिको कुर्सीमा दौडेर गएर कांग्रेस बस्यो हिजो। संविधान सभाको निम्ति रगत बगाउने माओवादी थियो, तर संविधान सभा अध्यक्षको कुर्सीमा दौडेर गएर एमाले बस्यो। त्यसो हुनाले अहिले हामी जो पहिचानको आन्दोलन गरिराखेका छौँ, कांग्रेस एमाले घन्टी लगाएकाहरू चाहिँ नि हामीमाथि दमन गर्दछन्। जुन दिन पहिचानको फेरि चाहिँ व्यवस्था हुन्छ, फेरि दौडेर गएर ती आइपुग्छन्। ती चाहिँ नि यथास्थितिवादी वा प्रतिगामी के हुन्, जनताको तहमा भन्नु केही छैन, कार्यकर्ताको तहमा चाहिँ ती असाध्यै अवसरवादी चाहिँ नि अब हिजो पनि देखिए, अहिले पनि त्यही देखिराखिएको छ। र यसले गर्दा मात्रै चाहिँ फेरि पहिचान आन्दोलन कमजोर हुन्छ भन्ने हामीलाई लाग्दैन। मात्रै शान्तिपूर्ण गर्ने कि चाहिँ नि अब हिंसात्मक गर्ने भन्ने प्रश्न खडा भयो, त्यसमा हामी छलफल गर्छौँ।
तर शान्तिपूर्ण रूपमा जसरी तपाईँले पहिचानको एजेन्डा स्थापित गर्नु पर्थ्यो, शान्तिपूर्ण रूपमा त तपाईँहरूले हार्नुभयो नि। त्यसको अर्थ तपाईँहरूले विद्रोह नै गर्नुपर्छ, वितण्डा मचाउनुपर्छ नै भन्ने हुन्छ?
अब हामीले शान्तिपूर्ण गर्दा गर्दै खड्गप्रसाद ओलीले हामीलाई आतङ्ककारी भन्नुभयो, उहाँकै दलको नेताले चाहिँ अपराधी भन्नुभयो, उहाँकै दलको अर्कोले चाहिँ हामीलाई चाहिँ यो तेरो बाउको वीरता र तेरो आमाको दाइजो हो प्रदेश एक भन्नुभयो।
दिउँसै झम्टिन गएपछि आतङ्ककारी भनिहाल्छ नि सर।
त्यसो हुनाले अशान्तिको परिस्थिति निम्तियो, तैपनि सङ्घर्ष समितिबाट हामी शान्तिपूर्ण नै अहिलेसम्म गरिराखेका छौँ। सङ्घर्ष समितिले शान्तिपूर्ण नै गर्ने हुन्छ र सङ्घर्ष समितिभित्र रहेका उपरान्त चाहिँ नि अब छलफल गर्नुपर्छ। मलाई चाहिँ व्यापक दबाब के छ भने हिजो जस्तै बम र बन्दुक उठाउनु पर्यो भन्ने खास गरी युवाहरूको दबाब छ। हिजोको त्यो इतिहासको विरासतको कारणले शान्तिपूर्ण प्रयास गरौँ भन्दाखेरि हाम्रो प्रयासलाई षड्यन्त्रपूर्वक धाँधलीपूर्वक चाहिँ नि विफल पारिएपछि हामीले चाहिँ नि क्रान्तिकारी हिंसाको बाटो सोच्नुपर्ने हुन्छ।
फेरि हिंसाको बाटो जान्छौँ भनेर तपाईँहरू चुनावमा जाने, आफ्नै नयाँ सेनाहरू तयार गर्नेलाई जनताले फेरि देशमा अशान्ति मचाउनका लागि चाहिँ एउटा सकारात्मक बाटो रेड कार्पेट ओछ्याइदिनु पर्ने आजको दिनमा पनि।
तपाईँको 2048 सालमा संयुक्त जनमोर्चाको नामबाट माओवादी पार्टीले भाग लिँदा 9 सिटको सट्टा 100 सिट चाहिँ नेपाली मतदाताहरूले दिलाइदिएको भए के हुन्थ्यो भनेर हामी सम्झन सक्छौँ। त्यतातिर चाहिँ हामी विश्लेषण विचार गर्न सक्छौँ।
ए
त्यसो हुनाले चाहिँ अब कांग्रेसले एमाले घन्टी अब त चाहिँ म त तिनीहरूको नाम लिन पनि त्यति तयार छैन।
ए
सहकारी ठग, नागरिकतामा ठग, राजधानीमा ठग, यस्तो गैर जिम्मेवार तत्त्वहरूले चाहिँ सञ्चालन गरेको त्यो दलको नाम लिन पनि म अझ अहिलेसम्म तयार छैन, तयार भइसकेको छैन। त्यसो हुनाले यिनीहरूले जसरी हामीलाई चाहिँ शान्तिपूर्ण निर्वाचन कार्यमा बाधा डालेका छन् त्यसको हिसाब त चुक्ता गर्नै पर्छ। दुईजना अब चाहिँ प्रहरीका अब महानिरीक्षकहरूले पहिचान आन्दोलन चाहिँ सुरक्षा खतरा भनेर केही महिना पहिला बोलेको समाचार पढियो र उहाँहरूले सही ढङ्गले बुझ्नु भएको छ। तर हामी फेरि क्रान्तिकारी हिंसाको बाटो हामीले लिएछौँ भने पनि त्यो चाहिँ नै शान्तिको लागि हुन्छ। उत्पीडित जात जातिको, उत्पीडित वर्ग, मजदुर किसान, देशभक्तहरूको शान्तिको लागि नै हुन्छ।
तर तपाईँहरू जुन मुद्दा उठाइरहनु भएको छ, जसरी तपाईँहरू आक्रामक भइरहनु भएको छ नि, तपाईँहरूमाथि बाहिर उठेको प्रश्न के भने तपाईँहरू आफू आफूबाट परिचालित हुनुहुन्छ या कसैबाट परिचालित हुनुहुन्छ भन्ने तपाईँहरूमाथि प्रश्न छ नि।
अरू कतैबाट परिचालित छ्याङ्गै देखिन्छन्। अब गोपाल किराँतीको हकमा म के स्पष्ट पार्छु भनेदेखि भीमसेन थापा, जननायक प्रसाद राई र भीमदत्त पन्तभन्दा कम देशभक्ति हामीमा छैन र हाम्रो देशभक्ति अभिव्यक्त गर्नको निम्ति चाहिँ हामीले अर्को कदम उठाउनुपर्छ र देशको निम्ति चाहिँ तपाईँको चाहिँ अब जनताको निम्ति, वर्ग र समुदायको निम्ति हामी बलिदान गर्न जहिले पनि तयार छौँ। हाम्रो तर्फबाट अरू सबैको चाहिँ जिम्मा लिइहाल्न सकिएन।
ओके, अब यो थोरै यो उपचुनावकै विषय, तपाईँहरूले माङ्सेबुङसम्ममा जति बेलासम्म तपाईँहरूको मतगणना भइरहेको थियो त्यहाँ तपाईँहरू अलिक
यो यो
एकदमै सकारात्मक नतिजा थियो, त्यहाँ धर्मगुरुको मतको प्रभाव पनि।
यो अब सर्वपक्षीय केसरा केसरा चाहिँ विश्लेषण गर्न बुझ्न बाँकी छ।
हजुर हजुर हजुर।
मुख्य चाहिँ इलाम 2 निर्वाचनको परिणामलाई प्रभावित गर्ने काम चाहिँ कांग्रेस, अब यो त देउवा र अब एमाले ओली चाहिँ नमिलिकन भएको छैन।
यता चाहिँ अब नमिलेमा उता छैन अवस्था। त्यसो हुनाले यो पहिचान विरोधीहरूले जुन हरकत गरे त्यसको चाहिँ हामीले बुझेको तथ्य, हामीलाई प्राप्त तथ्य त्यही भएको छ। त्यो तथ्यको आधारमा यति तपाईँसँग अब हामीले कुरा गऱ्यौँ, अरू चाहिँ छलफल गरेर जानुपर्छ, अध्ययन गर्दै अनुसन्धान गर्दै जानुपर्छ भन्ने, समीक्षा गर्दै जानुपर्छ भन्ने हामीलाई लाग्छ।
ओके, अन्तिम प्रश्न, जस्तो मैले यही विषयलाई जोडेँ, माङ्सेबुङ समूहमा तपाईँहरूको भोट राम्रै थियो, त्यहाँ धर्मगुरुको प्रभावले पनि भनिन्छ, त्यो मत पनि तपाईँहरूलाई आयो भनिन्छ र बाहिर विश्लेषण अहिलेसम्म प्रारम्भिक रूपमा भइरहेको के हो भने त्यहाँका जनताले पहिचानको मुद्दालाई बाहिरी रूपमा समर्थन गरे तापनि ब्यालेटमा त्यसलाई खसाल्न सकेनन्, गत निर्वाचनमा पनि त्यो भएको हो भन्ने छ। अब मेरो तपाईँलाई प्रश्न के हो भने अब पहिचानको मुद्दा धर्मगुरुले सम्हालिदिनु हुने हो तपाईँहरूको?
जनताले जुन स्तरमा विद्रोह गर्नु पर्थ्यो त्यो विद्रोह गर्न सकेनन्। कांग्रेस एमाले घन्टीहरूकै निर्देशनमा ती जनताहरू चाहिँ नि अब के भनेदेखि यथावत रहे। अब राजनीतिक ध्रुवीकरण बढाउने काम हुन्छ। राजनीतिक ध्रुवीकरण बढाउनको निम्ति चाहिँ फेरि इलाम 2 मा हाम्रो साझा स्वतन्त्र उम्मेदवारलाई जति मत प्राप्त भएको छ त्यो काफी छ र त्यसलाई जग मानेर चाहिँ हामी व्यापक राजनीतिक ध्रुवीकरण बढाउँछौँ। र आउने दिनमा काङ्ग्रेसको, एमालेको, घन्टी पार्टीको र प्रचण्डहरूको निर्देशन नमान्ने जनाधार चाहिँ मजबुत हुन्छ भन्ने हामी ठान्छौँ।
घन्टीले तान्यो, कङ्ग्रेसले तान्यो जसरी तपाईँले भनिरहनु भएको छ नि, पहिचानवादको तपाईँहरूको मुद्दा यदि सच्चा पहिचानवाद हुन्थ्यो र इलाममा सच्चा पहिचानवादी तपाईँहरूलाई समर्थन गर्ने हुन्थ्यो भने उनीहरू घन्टीले बिकाउँदैमा या काङ्ग्रेसले बिकाउँदैमा, तपाईँले भने जस्तो एमाले बिकाउँदैमा बिक्ने जनता थिए? किन बिके यदि तपाईँहरूको पहिचानको मुद्दा सत्य थियो भने?
होइन, जनताको तहबाट हामी मत माग्दाखेरि इलामको यो देउमाई नगरपालिकामा म 18-20 दिन खटेँ, सङ्घर्ष समितिले मलाई त्यहाँ खटाएको थियो, जहाँ शहीद रत्न बान्तवा, यो बमप्रसाद बान्तवाको जन्मस्थल पनि पर्दछ र त्यहाँको स्थानीय जनताले भनिराखेका थिए यो एमाले नामको पार्टी चाहिँ रत्न बान्तवाको, बमप्रसाद बान्तवाको पार्टी रहेन भनेर।
हजुर।
तर त्यसो हुँदाहुँदै पनि यो प्रतिक्रियावादी, यो पहिचान विरोधी दल को चाहिँ के भनेदेखि नियन्त्रणमा रहेकाहरूले अब त्यो विद्रोह गर्न सकेनन् र आउने दिनमा विद्रोहको परिस्थिति र विद्रोहको आधार चाहिँ बन्यो।
मैले भन्न खोजेको तपाईँहरूलाई पहिचानको पक्षमा माहौल छ भन्ने थाहा थियो र साँच्चीकै पहिचानवादीहरू त्यहाँ हाम्रो मुद्दामा अडिग छन् भन्ने थाहा थियो भने त अहिले त्यो अनुसारको मत आउनुपर्ने होइन, अहिले बाहिर गए भनेर तपाईँहरूले भन्न मिल्छ?
हो, एकदम हामीलाई थाहा थियो डकेन्द्र सिंह थेगिम एकजना यो माध्यमिक स्तरको चाहिँ माध्यमिक विद्यालय स्तरको शिक्षक हुनुहुन्छ, पह हुनुहुन्छ, उहाँ विद्यालय निरीक्षक पनि रहनुभयो।
हो।
पछि यो धार्मिक र सामाजिक कार्यमा उहाँ बढी केन्द्रित हुनुभयो। यो कोशी नाम खारेज आन्दोलनको एकजना जिम्मेवार नेता हो। सङ्घर्ष समितिले उहाँलाई साझा स्वतन्त्र उम्मेदवार बनायो, त्यसमा त कोही पनि केही पनि प्रश्न छैन। अब हाम्रो आन्तरिक अलिकति भन्दाखेरि चाहिँ यो व्यवस्थापन परिचालनमा हाम्रो कमजोरीहरू भए कि भन्ने लाग्दछ, यसमा हामी छलफल गर्दै लैजान्छौँ।
ए
मुख्यतः कांग्रेस एमाले घन्टीहरू चाहिँ पहिचान विरोधी मिलेर हामीलाई पराजित गरे। यसको हिसाब किताब बहुत राम्रो ढङ्गले हामी चुक्ता गर्नेछौँ।
हस् किराँतीज्यू, यहाँको महत्त्वपूर्ण समय संवादका लागि धन्यवाद।
धन्यवाद सम्झनु भएकोमा।
दर्शकवृन्द, हामीसँग हुनुहुन्थ्यो गोपाल किराती, जो पहिचानवादीका नेता हुनुहुन्छ, उहाँ पूर्व मन्त्री पनि हुनुहुन्छ। उहाँसँग हामीले पहिचानको पक्षमा जसरी निर्वाचन पूर्व एउटा जनलहर सामाजिक सञ्जालदेखि लिएर सभा सम्मेलनहरूमा पनि देखिएको थियो, त्यो अनुसारको परिणाम मतमा देखिन सकेन। यद्यपि चाहिँ जमानत जोगाउने अवस्थामा चाहिँ पुगेको छ मत, घन्टीभन्दा अग्रस्थानमा चाहिँ मुडो चिन्हबाट उम्मेदवार बन्नुभएका डकेन्द्र सिंह थेगिम हुनुहुन्छ। तर पनि जसरी पहिचानको बारेमा जसरी डम्फु पिटिएको थियो योभन्दा पहिले, त्यसरी इलामेली जनताले पहिचानको पक्षमा छैनौँ या पहिचान कुन आधारमा के उद्देश्य ल्याएर पहिचानको राजनीति गरिँदैछ भन्ने बारेको जवाफ इलामी जनताले आफूले आफूलाई सोधे र त्यस अनुसारको परीक्षण गरे। तर आज गोपाल किराँतीले भन्नुभए जस्तै हामीले जित्यौँ भने त्यो सर्वस्वीकार्य छ, हामीले जितेनौँ भने चाहिँ अब यहाँ तेस्रो जनआन्दोलन हुन्छ, विद्रोह हुन्छ, साथीहरूले हतियार उठासम्म भनिरहेका छन् तर मैले गर्न सकिरहेको छैन भनेर जसरी उग्रवादी अभिव्यक्ति दिइरहेका छन्, यो समाजका लागि कदापि पनि ठिक होइन। र जहाँसम्म इलामेली जनताले यस्ता जातीय र धार्मिक विद्वेष मचाउने खालका अभियानमा सहभागिता जनाएनन्। त्यो एकदमै सकारात्मक सन्देश प्राप्त भएको छ भनेर आज विज्ञहरूले भनिराखेको अवस्था छ। र रासोपाको जहाँसम्म कुरा छ, रासोपाले सम्मानजनक मत समेत ल्याउन नसक्दा राष्ट्रिय स्वतन्त्र पार्टीको राजनीति नै के हुन्छ भन्ने प्रश्न उठिराखेको छ। सहरी क्षेत्रमा मात्रै रासोपाको पकड भनिरहँदा पहाडमा छैन भन्ने तथ्य इलामले स्थापित गरिदिएको छ। यो अवस्थामा रासोपाका काम कारबाहीले उसको भविष्य निर्धारण गर्ने देखिन्छ। टेलिफोनमा कोही हुनुहुन्छ? नमस्कार, स्वागत छ यहाँलाई।
हजुर नमस्कार धर्म सर, म खर्र पौडेल बुढानीलकण्ठबाट। हजुर,
हजुर, के छ यहाँको विचार, छोटोमा राख्नुहोस्।
अब मेरो विचार जुन अहिले किराँतीले बोलेर जानुभयो नि, यस्तो त्यो अरूलाई तर्साएको मात्रै हो।
हजुर हजुर।
त्यस्तो विद्रोह गर्ने मान्छे किन चुनावमा भाग लिए, कुरो यहाँ छ होइन। अब रवि लामिछानेको यो सरकारमा नगएको भए रवि लामिछाने हुन्थ्यो, चुनावमा भाग लिए भए जित्न सक्थ्यो। सरकारमा जाने काम केही नगर्ने, ऊ मिलेर खाने, ऊ धेरै कुरा गर्ने ठुलो। कि त सरकारमा जाँदा रवि लामिछानेले पार्टीको अध्यक्ष अर्कालाई दिन पर्थ्यो, कुरो यहाँ छ होइन। अब मेटिन्छ त्यस्तै एउटा विङमा चाहिँ जनताले दिँदैन। अब एमाले कांग्रेस माओवादीको यत्रो शोषण गरिरहेको छ, यत्रो भ्रष्टाचार गरिरहेको छ, यिनीहरूले पाली राखेको छ ठाउँ ठाउँमा, कर्मचारी सहित यिनीहरूको दास बनेर बसिरहेको छ त्यहाँ। एउटा जातीय उसले पनि हुन्छ, यस्तो छ मान्छेको मानसिकताहरू। अब त्यो भएर अब यहाँ यस किसिमले चुनाव भइराखेको छ मैले देखेको यस्ता।
हस् हस्, यहाँको विचारका लागि धन्यवाद।
हजुर नमस्कार।
खड्गजी हुनुहुन्थ्यो टेलिफोनमा, उहाँले आफ्ना विचार राख्नुभयो, विचारका लागि धन्यवाद छ। र कङ्ग्रेसको जसरी यो अभिगत देखिएको छ, कङ्ग्रेसले टक्करै दिने या एमालेको भोट चाहिँ पहिचानवादी पक्षधरले तान्ने विश्लेषणका बीचमा कङ्ग्रेस पनि कमजोर देखिएको छ। त्यसमा उसको सङ्गठन बलियो हुँदाहुँदै पनि उम्मेदवार चयनमै देखिएको टक्कर या टकराव, संस्थापन र इतर पक्षको टकराव त्यहाँ देखिएको हुनसक्छ। कुरो यतिसम्म छ कि गगन थापा, विश्वप्रकाश शर्मा जस्ता व्यक्तिहरू, शेखर कोइराला जस्ता व्यक्तिहरू जाँदा पनि त्यहाँका मतदाताले या त्यहाँका कङ्ग्रेसी जनहरूले विश्वास किन गर्न सकेनन्? डम्बर खड्का होइन, कङ्ग्रेसका लागि भए पनि भोट हालौँ भन्ने सम्मको वातावरण पनि किन बन्न सकेन भन्ने प्रश्न उठिराखेका बेला कतै देउबा पक्षलाई कमजोर पार्नका लागि संस्थापन इतर पक्ष नै इलाम 2 मा खटिएको त होइन भन्ने सम्मका विश्लेषण पनि त्यहाँ भइरहेका छन्। यद्यपि यसको तथ्य जाँच लेखिदिएर त्यहाँको ग्राउन्ड रिपोर्टिङ पार्टीमा होला, त्यसको छुट्टै हिसाबले समीक्षा होला, तर यहाँसम्मका आशंकाहरू पनि अहिले पैदा भइरहेका छन्। नत्र कङ्ग्रेसी जमात भनेको यस्तो जमात होइन भन्ने खालका विषय पनि छन् भने अर्कोतर्फ अघि गोपाल किराँतीले भन्नुभए जस्तै पहिचानवादी उम्मेदवारलाई हराउनका लागि रासोपा, एमाले र कांग्रेस मिलेर एमालेकोलाई जिताइयो, जो हिजो पहिचानको सख्त विरोधमा थियो भनेर भनिरहँदा यो सम्भावना चाहिँ कम्तीमा पनि देखिँदैन। किनभने दलीय व्यवस्थामा सबै दलले आफ्नो दल ठुलो होस् भन्ने चाहन्छ, अझ अर्को दलको अस्तित्व नै स्वीकार्न तयार हुँदैन। यतिसम्मको प्रतिस्पर्धा हुने अवस्थामा यस्तोसम्म गरियो भनेर विश्लेषण गर्नु वा त्यो विश्लेषणलाई आधार मान्नु त्यो चाहिँ ठिक हुँदैन जसो लाग्छ। र जहाँसम्म पहिचानवादी लिएर राष्ट्रिय स्वतन्त्र पार्टी, राप्रपादेखि लिएर सबै उम्मेदवारहरू छन्, ती उम्मेदवारहरूले तिनीहरूको पक्षमा जति ठुलो जमात यसअघि देखियो त्यस अनुसारको प्रतिफल ब्यालेटमा देखिन सकेन। त्यसबाहेक यस्ता उम्मेदवार पनि छन्, केही उम्मेदवारहरू अहिले पनि त्यहाँ शून्य मत छ, उनीहरूको मत नै उनीहरूले खाता नै खोल्न सकेका छैनन्। यतिसम्मका उम्मेदवारहरू पनि इलाममा देखिएका छन् र बझाङमा नेकपा एमालेको जित भइसकेको छ। अब इलाममा पनि नेकपा एमालेको जित सुनिश्चित भइसक्दा त्यसको आधिकारिक पुष्टि भइसके पश्चात एमाले यो देशको साँच्चीकै पनि ठुलो दल रहेछ, काङ्ग्रेसलाई माओवादीको गठबन्धन आवश्यक रहेछ र एमाले एक्लै पनि जित्न सक्षम रहेछ भन्ने सन्देश चाहिँ यो उपनिर्वाचनले दिन्छ। टेलिफोनमा कोही दर्शक हुनुहुन्छ। नमस्कार, स्वागत छ यहाँलाई।
हेलो।
हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ? हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ? कोही हुनुहुन्थ्यो, उहाँसँग हामीले कुराकानी गर्न सकेनौँ।
फेरि सम्पर्क गर्न सक्नुहुन्छ र आफ्ना विचारहरू राख्न सक्नुहुनेछ। हामीले इलाम उपनिर्वाचनले दिइरहेको सन्देश खास गरी यसमा केन्द्रित रहेर आज हामीले यहाँहरूका विचार लिने प्रयास गरिरहेका छौँ र सम्बन्धित व्यक्तिहरूसँग पनि कुराकानी गर्ने प्रयास गऱ्यौँ र त्यसकारण यहाँहरूले विचार राख्न सक्नुहुन्छ। टेलिफोनमा कोही हुनुहुन्छ? हेलो, नमस्कार।
हेलो,
हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ?
नमस्कार नमस्कार।
कहाँबाट को बोल्दै हुनुहुन्छ? हेलो, हजुर, विचार राख्नुहोस् कृपया। कोही हुनुहुन्थ्यो, उहाँसँग हामीले कुराकानी गर्न सकेनौँ। यहाँहरूले कृपया ब्याकग्राउन्डमा बजिरहेको टेलिभिजन बन्द गरेर या साउन्ड कम गरेर टेलिफोन गर्न सक्नुहुनेछ, किनभने त्यसले हाम्रो स्पष्टसँग कुराकानी हुन्छ र हामी यहाँहरूका विचार लिन सक्छौँ। त्यसकारण यति कुरामा दर्शकवृन्दहरूले ख्याल गरिदिनु होला। टेलिफोनमा कोही हुनुहुन्छ? नमस्कार।
हजुर हजुर नमस्ते।
हजुर, कहाँबाट को बोल्नुभयो? हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ?
मेरो विचारमा म धनसिंह कुँवर हो सर। मेरो विचारमा चाहिँ अहिले तत्काल रासोपाले हार्नुको एउटा कारण,
हजुर हजुर हजुर
हेलो,
हजुर हजुर भन्नुहोस्।
एउटा कारण चाहिँ तपाईँको जो तत्कालीन रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रवि लामिछानेलाई चाहिँ माथि लागेको छ नि, एउटा भनौँ त अहिलेको तत्काल आरोप हो कि या चाहिँ त्यो सत्यता हो, त्यो कुनै जानकारी भएन होइन।
हजुर हजुर
त्यो कारणले गर्दाखेरि एउटा चाहिँ इलाममा।
हजुर। दर्शकवृन्द, धनसिंह कुँवर हुनुहुन्थ्यो हाम्रो टेलिफोनमा। उहाँले विचार राख्नुभयो तर पूर्ण रूपमा उहाँको विचार लिन असमर्थ भयो। उहाँसँगको टेलिफोन सम्पर्क विच्छेद भएको छ र यहाँहरूले पनि इलामबारे आफ्नो भनाइ राख्न सक्नुहुन्छ। बझाङमा भने नेकपा एमाले दमन बहादुर भण्डारी नेकपा एमालेका उहाँ विजय भइसक्नु भएको छ। त्यहाँ नेपाली कङ्ग्रेसका अभिषेक सिंह पराजित भएका छन् 166 मतले र त्यहाँ यसअघि पृथ्वी बहादुर सिंह त्यहाँबाट निर्वाचित भएकोमा उहाँको सवारी दुर्घटनामा मन्त्री बहाल रहेकै अवस्थामा निधन भएपछि त्यहाँ उपनिर्वाचन भएको थियो भने इलाम 2मा संविधान सभाका अध्यक्ष समेत रहनुभएका सुभाष चन्द्र नेम्वाङको निधन भएपछि त्यहाँ उपनिर्वाचन भइरहेको हो र दुवै क्षेत्रमा एमाले बझाङमा जितिसकेको छ भने इलाममा पनि सुहाङको जित पक्का भएको छ। अन्ततः सुहाङले जितेका छन् भन्दा फरक पर्दैन, तर अरू दलहरू भने चर्चा भए तापनि त्यो चर्चालाई मतसम्म परिणत भने गर्न सकेनन्। हवस् त, आजका लागि न्युज एन्ड भ्युजको समय सकिएको छ। अर्को दिन अर्को विषयका साथ उपस्थित हुनेछ। नमस्ते।